समादरणीय कर्ता परिवार लगायत सम्पूर्ण यो दिव्य तीर्थमय पावन पवित्रतम पण्डालभित्र उपस्थित भगवत चरणका कृपापात्र भक्त भागवतजन, हजुर हामी आजको यो परम पावन पुनीत दिवसबाट शुभारम्भ गरेर सप्ताहको संकल्पमा आबद्ध हुँदै गर्गगोत्रीय समस्त दिवंगत आत्माहरूलाई दिव्य गतिको कामना गरेर साथसाथमा आफ्नो पनि जीवनलाई धन्य र पुण्यमय, भगवत कृपामय, आनन्द उमङ्गमय बनाउने क्रममा यो भागवती शीतल छहारीमा रहेर नवरात्रको यो पावन अवसर पनि हो, यो उपासनाको पर्व पनि हो, शक्तिको कृपा प्राप्त हुने यो अवसर पनि हो र यही पर्वमा रहेर कर्ता परिवारको यो गृह प्राङ्गणलाई 7 दिन पर्यन्त आवाहित देवताहरूको कारणले तीर्थमय वातावरणमा रहेर उहाँहरूको यो सान्निध्यमा निकटतामा रहेर शास्त्रीय यी पावन चरित्रहरूलाई रसास्वादन गर्नको निमित्त उत्सुक भएर हामी आज प्रथम दिवसको प्रारम्भिक चरणमा शोभायात्रा, देवताहरूको आवाहन, विधिवत प्रतिष्ठा पूजन गरेर केही समय देववाणीका ती शब्दावलीहरूलाई श्रवण गर्दै गर्दै अबको केही समय हजुर हामी सबैले बुझ्ने गरेर ती शास्त्रीय शब्दहरूले हामीहरूलाई के भन्न खोजिएका रहेछन् ती कुराहरूसँग म यहाँहरूको ध्यान जोड्दै अगाडि बढेर जानेछु। श्रीमद्भागवत महापुराण, जसलाई प्रत्यक्ष भगवानको स्वरूप भनेर भनिएको छ, यो एउटा कल्पवृक्ष भनेर पनि श्रीमद्भागवत महापुराणलाई शास्त्रहरूले सम्बोधन गरेको छ। कल्पवृक्ष यानि कि जुन वृक्षको छहारीमा रहेर इच्छा जे वस्तुको गरिन्छ त्यो वस्तु जहाँबाट प्राप्त हुन सक्छ, जसलाई कल्पवृक्ष भनेर भनिन्छ। र यो अमृतमय यो ग्रन्थ हो, यो समुद्र हो, सागर हो। के कतिसम्म हामीहरूले यहाँबाट मोती बटुल्न सक्छौँ त्यो हाम्रो मन पनि हो। धेरै कुरा हाम्रो मनमा भर पर्छ। मन यदि केन्द्रित भएर यहाँ लागिदियो भने त योभन्दा बाहिर दुनियाँहरू केही नै छैन। तर मन यदि यहाँभित्र पुग्न पाएन भने यहाँभन्दा अल्छी लाग्ने ठाउँ कहीँ छैन। फेरि जस्तो स्कुलमा क्लासमा पनि टिचरले पढाउँदै गरेको बेलामा मन लागिदियो भने त स्टुडेन्टले सजिलैसँग पढ्न सक्छ, उसलाई आउँछ। तर अब मन यदि लागिदिएन भने त्यो उसलाई क्लासको त्यो टिचरको टाइम पिरियड बिताउन गाह्रो हुन्छ। हो त्यस्तै सुरु सुरुमा संसारी रमझममा रमाएको मनलाई यहाँ ल्याएर राख्नलाई एकछिन समय चाहिँ लाग्छ। तर कनेक्सन जब जोडिन्छ नि, अनि जो हजुरको भित्रबाट शीतलता आउँछ, यो मैले भन्नुभन्दा पनि आफूले अनुभव गर्ने विषय हो। जो बाहिरी यो भवाटवीको दावानलमा रुमलिएको जीव जब यी शास्त्रीय शब्दका छिटा भित्र पर्छन् शीतलतापूर्वक, आहा, त्योभन्दा अलौकिक, त्योभन्दा आनन्द दुनियाँमा कहीँ पनि छैन। त्यो अनुभव हामीहरूले यहाँबाट लिन पाउँछौँ यो 7 दिनमा। आउनुहोस्, समय अति थोरै रहेको छ, त्यस हुनाले अन्य चर्चाहरूलाई बीचबीचमा म प्रसङ्गवशात गर्दै जानेछु। सिधा सिधा म श्रीमद्भागवत महापुराणभित्र यहाँहरूको ध्यान प्रवेश गराउन चाहन्छु। प्रारम्भमा मङ्गलाचरणका 3वटा श्लोक यहाँ चर्चा गरिएको छन्। जन्माद्यस्य यतोऽन्वयादितरतः श्चार्थे स्वभिज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः।
तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जन्माद्यस्य यतोऽन्वयादितरत श्चार्थे स्वभिज्ञस्वराट्। आद्यस्य जन्मादिविकाररहितस्य आद्यस्य, जसको सुरुवात कहाँबाट भएको थाहा छैन, जसलाई अनादि भनेर भनिन्छ। त्यो ईश्वरलाई के भनिन्छ? अनादि। अनादि भनेको के? जो कहिलेबाट हो कसैलाई थाहा छैन, जसको न कहिल्यै जन्म हुन्छ न कहिल्यै मृत्यु हुन्छ, जसको सत्ता नित्य छ, जसले यो पुरा विश्व ब्रह्माण्डलाई बनाएको छ अनि यसैमा रमाएको छ। ब्रह्माण्ड जसले बनायो ऊ त्यो ब्रह्माण्डभन्दा बाहिर पनि छ र ब्रह्माण्डभित्र पनि छ। यदि कहिल्यै जन्म यदि हुँदैन त्यो ईश्वरको भने फेरि यो बीचबीचमा रामनवमी, कृष्ण जन्माष्टमी, वामन द्वादशी यी किन मनाएको त? होइन त? यदि जन्मै हुँदैन भने त ती पर्व के का लागि, कुन आधारमा मानिए? होइन। जन्म उहाँको हुँदैन, तर समय समयमा अवतरण अवश्य हुन्छ, विविध रूपमा, कुनै न कुनै रूपमा। सम्भवामि युगे युगे। यो भगवानले पहिले नै घोषणा गर्नुभएको छ गीताको माध्यमद्वारा। कहिले? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, सम्भवामि युगे युगे, सम्भवामि युगे युगे।
युगे युगे सम्भवामि। जहाँ जति बेला मेरो आवश्यकता पर्छ त्यति बेला तब तब धरि हरि मनुज स्वरूपा। कुन रूपमा जानुपर्छ त्यो रूपमा, कसरी जानुपर्छ त्यसरी, कुन ठाउँमा जानुपर्छ त्यो ठाउँमा त्यो ईश्वर आउँछ, आउनुहुन्छ। तर उहाँको आउनु र हाम्रो आउनुमा धेरै फरक छ। ईश्वरको यो दुनियाँमा आउनुलाई भनिन्छ अवतार लिनु, है। अनि हामी यो दुनियाँमा आउनुलाई भन्छ जन्म लिनु, हैन? ए भनेपछि त्यति बेलैदेखिको रहेछ यो भिआइपी भिभिआइपी भन्ने कुरा, हैन? अलि ठुला बडाको भिन्नै, अलि सानातिनाको भिन्नै। अवतार र जन्ममा फरक के? आखिरी आउनु त दुनियाँमै हो नि त। अनि किन ईश्वरको चाहिँ अवतार, हामी अन्य जीवको चाहिँ जन्म? ईश्वर आफ्नो इच्छाले आउँछ। उदाहरण, माथि दोस्रो तलामा सजावट गराउने क्रममा त्यो झिलिमिली बत्ती लगाउँदै गरेको मिस्त्री अनि सघाउँदै गरेको हाम्रो कान्छो, है, एउटा हातमा प्लास बोकिदिएको छ, यो तार एकछिन बोकिदेऊ त कान्छा, बोकिदिएको छ। सजाउँदै थिए, चाडपर्व आउँदै थियो घरमा, गर्दै थिए गर्दै थिए, त्यो झ्याल समातेर मिस्त्रीले मास्तिरपट्टि काँटीमा त्यो तार अल्झाउँछु भनेर फुत्त मास्तिर त्यो झ्यालको पल्ला समातेर टेकेर चढ्ने भएको पल्ला रहेछ मकाएको। हेर्नुहोस् है, अब एकदमसँग त्यो मिस्त्रीको हात त्यो पल्लामा पुरा वेट जब गयो, पल्ला खुस्कियो, उसको अर्को हात तार थियो, अन्त कहीँ समात्न पाएको थिएन। अब त्यो मिस्त्री के भयो, तल झऱ्यो। कान्छो हतार हतार उताबाट दौडिएर तल आयो उठाउन, तल फेरि गुलाब रोपेको थियो दुलैले, गुलाबको फुल नि परेछ बिचरा काँडामा, माथिबाट झऱ्यो, त्यस चोट खायो, दुख्यो, होइन? कान्छो उताबाट कुदेर आयो, हल्ला गर्यो, त मिस्त्री लडो तल। अब अघि 2 मिनट अगाडिसम्म दुईजनै माथि थिए, होइन, काम गर्दै थिए। 2 मिनट पछाडि दुईजनै तल छन्, तर के ती दुइटै झरेका लडेका हुन्? हो, एउटा लडेको हो, अर्को ओर्लिएर आएको, होइन? हो, त्यस्तै हामी जति पनि जीव छौँ, अनजानमा यो भुमरीमा परेका हौँ, यो दुनियाँमा झरेका हौँ। यदि हामी प्री प्लान आएका हुन्थ्यौँ भने त खबर गर्थ्यौँ होला नि त कि म आउँदैछु, यो तिथिमितिमा आउँदैछु, तयारी गरिराख्नु, सबै सम्पर्क गरेर चाँजो पाँजो मिलाएर आइन्थ्यो होला। दुनियाँमा आउनु पर्दाखेरि आफ्नो इच्छाले यदि आइन्थ्यो भने। तर के त्यो सम्भव हुन्छ? कहिलेकाहीँ त डाक्टर पनि धोका खान्छ। डाक्टरले दिएको एउटा डेट अर्कै डेटमा सरप्राइज भन्दै आउँछ, होइन? त्यो उसैलाई थाहा हुँदैन कि कसरी कति बेला कहाँ म पुग्नु पर्ने हो। ऊ रोजेर आउन पाउँदैन, म धनीका घरमा जान्छु या गरिबको घरमा, पाउँछ त? पाउँदैन। जस्तो उसको कर्म गरेको हुन्छ, कर्म भनेको चाहिँ भिजा रहेछ क्या, त्यही अनुसारले त्यो भिजा जहाँको लागेको हुन्छ त्यतै जानु पर्यो नि त। भिजा लगाइयो अस्ट्रेलियाको, उडियो इङ्ल्यान्डकातिर भनेपछि पाइँदैन नि त। कर्मरूपी भिजा जहाँको लागेको हुन्छ, जीवले बाध्यतावश त्यहाँ जानै पर्छ। तर ईश्वरमा यो नियम लागू हुँदैन। ऊ चाहे दुनियाँमा जहाँ जति बेला जसरी उसको इच्छा जान र आउन ऊ स्वतन्त्र छ। हामी चाहेर नजान सक्छौँ यो दुनियाँबाट, नचाहेर यो दुनियाँमा हामी आएका हौँ। चाहेर कसैले सुसाइड गर्न विष खायो, दिन उसको पुरा भएको रहेन रहेछ भने लगेर आइसियुमा कोच्छन् र अनि 5 दिन पछाडि फेरि लखर लखर ल्याउँछन् घरैमा। प्लेन क्र्यास हुन्छ, उसको दिन पुगेको छैन भने उछिटिएर गएर इन्टरभ्यू दिइराखेको हुन्छ, होइन? यदि दिन उसको आएको छैन भने चाहे जतिसुकै जबरजस्ती गरौँ न, हुँदैन हजुर। बाढीमा हाम फाल्दा पनि कहाँ गएर कुन एउटा हाँगाले अड्काइदिन्छ।
अनि रेस्क्यु टिम पुग्छ र उठाइ पो दिन्छ नि त। इच्छाले न हामी यहाँ आएका हौँ, इच्छाले न हामी यहाँबाट जान सक्छौँ। हामी त कर्मचारी खटाइएका हौँ माथिबाट। जति दिन जहाँ उसले दिन्छ त्यहाँसम्म हामीहरूले ड्युटी निभाउनै पर्छ, चाहे हाँसेर निभाउँ चाहे रोएर निभाउँ, ड्युटी is duty, त्यो त मान्नै पर्छ, अर्डर हो हजुर। त्यो कारणले हामी जति पनि जीव छौँ, हाम्रो जन्म ईश्वरको अवतार। कहाँ आउनुभयो त भन्दा जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञ स्वराट्। जन्माद्यस्य यतोऽन्वयादितरत यत यत्र वसुदेव गृहे जन्म। वसुदेवलाई माध्यम बनाएर उहाँले अवतार लिनुभयो। अब यहाँ पनि अलिकति बुझ्नुपर्ने अवस्था छ, हेर्नुहोस् है। कथा प्रसङ्गले त कंसको कारागारमा आएको कुरा सुन्या हौँ हामीहरूले, तर यहाँ अहिले के भनियो भन्दा वसुदेव गृहे जन्म यो कुरो आयो। कुन कुरो सही हो त? दुईटै कुरो सही हो। कसरी? शास्त्रले भन्दो रहेछ केवल यो ढुङ्गा माटो इँटा सिमेन्ट बालुवाले बनेको घर घर हुँदैन रहेछ। न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते। गृहं न इत्याहो गृहं, घरलाई घर भन्दैन हाम्रो शास्त्रले। घर चाहिँ कसलाई भन्छ? अब त कान्छाले पनि घर बसायो। कहिले भनिन्छ भन्दा जहिले विवाह गर्छ, होइन त? जब गृहिणी आउँछिन् नि अनि मात्रै घर हुन्छ अरे। त्योभन्दा पहिला जबसम्म गृहिणी छैनन् नि स्वतन्त्र। गृहिणी आएपछि अब जहाँ भए पनि चङ्गा डोरी हातमा छ, होइन त? चङ्गा आकाशमा उडे पनि डोरी हातमा हुन्छ। त्योभन्दा पहिले ऊ स्वतन्त्र जहाँ जाओस्। तर घरमा कोही छ, हेलो कति बेला आउने भन्ने भएपछि अब ऊ घरको भयो। जहाँ देवकी छिन् त्यो वसुदेवको घर। अनि कंसले वसुदेवलाई एक्लै बन्दी बनाएको छैन, वसुदेव देवकी दुवैजना त्यहाँ हुनुहुन्छ। त्यसो हुनाले त्यो जेल भए तापनि वसुदेवको घर जस्तो भयो। त्यो आउनुभयो त्यहाँ, अनि जहाँबाट तत्काल उहाँ गोकुल जानुभएको छ। मथुरामा कति बेला अवतार ईश्वरले लिनुभयो, कति बेला त्यहाँबाट गोकुलतिर जानुभयो। चार्थेष्वभिज्ञ स्वरा अर्थेषु अभिज्ञ, अर्थेषु कंस जस्ता अर्थ प्रपञ्चमा जसको बुद्धि लागेको छ उसले थाहा पाउँदैन अरे ईश्वर त्यहीँ भए तापनि। जसको बुद्धि केवल दुनियाँतिरै लागेको छ, जसको मन केवल दुनियाँतिरै लागेको छ, त्यही छेउमा रहेको आत्माको रूपमा बसेको त्यो परमात्मालाई उसले पक्रिन पाउँदैन अरे, बाहिर चारतिर खोज्छ। प्रसङ्ग आउँछ यही भागवतमा चतुर्थ स्कन्धमा गएर राजा अङ्गको प्रसङ्ग आउँछ, जसको छोरा बेन भए। बेन बडा उद्दण्ड स्वभाव, जसले गर्दाखेरि राताराती राजा अङ्गले आफ्नो दरबार त्यागेर जङ्गलमा गएर गुफामा लुक्ने रोजे। किन? इज्जत कमाउन पुरा जिन्दगी लाग्छ, इज्जत कमाउन पुरा जीवन खर्चिनुपर्छ, तर गुमाउन सेकेन्ड लाग्दैन। उसले केही नराम्रो गर्नै पर्दैन, उसका परिवारका सदस्य नातेदारले काहीँ केही बिगारिदियो भने सबै लहरो तान्दा पहरो जान्छ नि। एउटा बिराउने शाखा पिराउने। जब राजा अङ्ग बिहान उठ्दा दरबारमा भेटिएनन्, खोजी गरियो विदेशसम्म। त्यो चाहिँ कस्तो भयो अरे भन्दा त्यहाँ उदाहरणको एउटा श्लोक लेख्नु भएको छ यहाँ। यथा निगूढ निगूढम पुरुषम कुयोगिनाम, कुयोगिनाम अपरिपक्व योगी जो छन् यहीँ भित्र रहेको ईश्वरलाई नभेटेर ए बद्रीनाथ जाँदा पो भेट्छु कि, उता मुक्तिनाथ जाँदा पो पाउँछु कि, उता पाथिभरा जाँदा पो साक्षात भेट्छु कि भन्दै कुद्छ अरे लगत लगत। जबकि कहाँ छ त्यो ईश्वर भन्दा यहीँ भित्र बसेको छ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, हैन? सुनिया पनि होला। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो
आत्माको खोल शरीर मात्र हो,
यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। त्यही नै त राम हो जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर, साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर। ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर, ज्ञानका कुरा सोध तिमी निन्दा कहिले नगर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, हो त्यही नै त राम हो जसले मिठो बोल्दछ।
भक्त र भगवानको जसको बन्दी गृहमा अवतरित बनेर भगवान गोकुल प्रस्थान गर्नुभयो, उसैले थाहा पत्तो पाएन। किन भन्दा जसको बुद्धि केवल दुनियाँदारीको प्रपञ्चमा लागेर अहमताको घुम्टो ओढेर बसेको कंस, अहंकार, अभिमान र भगवान आम्ना सामना हुँदैन अरे कहिले पनि। जब मैं था तब हरि नहीं, अब हरि है तो मैं नहीं। प्रेम गली अति साकरी, या में दो न समाय। जबसम्म मपाई हुन्छ नि तबसम्म त्यो ईश्वरले गरेको देख्दैन अरे, मैले गर्दा पो भएको त। र जुन दिन ईश्वरलाई उसले देख्न थाल्छ त्यो दिन त मपाई हराउँछ, म हराउँछ। त्यो त जे गरेको ईश्वरले गरेको भन्ने हुन्छ नि त। गोकुलमा जानुभयो, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत सूरय। तेने ब्रह्म हृदय आदि कवये। तेने गएर गोकुलमा यस्तो लीला विस्तार गर्नुभयो भगवान श्री कृष्णले। आदि कवये ब्रह्मणे अपि मुह्यन्ति सूरयः अपि मुह्यन्ति, ब्रह्मादिक देवताहरू पनि जसको लीलामा मोहित बनेर परीक्षासम्म लिन आए बिचारा ब्रह्माजी। कृष्ण चरित्रमा यो प्रसङ्ग आउँछ। आएर ग्वाल बाल ती बाछा सब हरण गरेर लिएर गएका थिए। पछि हारेर आएर स्तुतिगान गर्नु पर्यो। 40 श्लोकको स्तुति ब्रह्माद्वारा गरिएको छ। एक शब्द भगवान बोल्नु भएन त्यहाँ ब्रह्माजीसँग, अलिकति रिसाइदिनु भयो। किन भन्दा भक्त र भगवानलाई जसले अलग गरिदियो, टाढा गराइदियो, त्यो भएर। अरूको त के कुरा गर्नु, ब्रह्मादिक देवता जसको लीलाले मोहित भए भने हाम्रो मोहित हुनु, बुद्धिले नपक्डिनु, काम नगर्नु मेमोरीले, त्यत्रो धेरै ठुलो आश्चर्यको विषय चाहिँ होइन। तर कहिलेकाहीँ म उदाहरण दिने गर्छु के भन्दाखेरि, देवताले त सकेनन् भने हामीले के सकौँला र भनेर हरेस हिम्मत हार्नु पनि हुँदैन फेरि। किन? जुन ठाउँमा हात्ती छिर्दैन नि त्यहाँ मच्छरले तहल्का मचाइराखेको हुन्छ, हैन? हात्ती पुग्ने नपुग्ने ठाउँमा मच्छर छिरेर डेङ्गु फैलाइराखेको हुन्छ नि त। केवल ठुलाले गर्न सके भने मात्रै सानाले गर्न सक्छन् भन्ने होइन नि त। यहीँ हेरौँ न अस्ति भर्खरको काण्ड, कत्रा कस्ता राजनीतिक दल कति वर्षदेखि उफ्रिँदै आए, आगो बाल्दै आए, केही गरेका थिएनन्। जेन जी 2 दिनमा काया पलट, कहाँको कहाँ पुगो कुरो पत्तो छैन है। भर्खरकै त घटना हो, ताजा ताजा। आफूमा भर पर्छ, आफ्नो लगावमा भर पर्छ।
यदि लगन सही छ भने कलियुगका धेरै यस्ता भक्त छन् जसले भगवत साक्षात्कार गरेका छन्। मीराबाई, सूरदास यस्ता कलियुगका भक्तहरू हुन् जसले भगवत साक्षात्कार गरेको छ। प्रमाण धेरै छन्। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। तेजो वारि मृदां यथा विनिमय तेजः वारि। चर्को घामको किरणमा रोडमा पर हेर्दाखेरि बा पानी पो हो कि जस्तो देख्नु भएको छ कि छैन भन्नु त? स्टेट रोड होस्, यात्राको क्रममा मध्य दिउँसो घाम चर्किएका हुन्, त्यो पर पिच रोडमा हेर्नुहोस् पानी जस्तो देखिन्छ। अनि जति जति आफू अगाडि बढ्दै गयो त्यो पानी त्यति त्यति अगाडि बढ्छ, त्यो भेट्न सकिँदैन। त्यसलाई भन्छ मृगतृष्णा, मृग मरीचिका भन्छ, यानि कि भ्रम है, मानसिक भ्रम भन्छ त्यसलाई। छैन तर छ जस्तो देखिन्छ, सेम टु सेम यो दुनियाँ ठ्याक्कै त्यही अरे, ठ्याक्कै सपना। ए सपनामा बाघले खेदाउँदै गरेर चाहिँ मरी मरी जङ्गलमा कुद्दै गरेको त्यो चप्पल पनि चुडियो, अनि उफ्रिन गएको पर गएर चाहिँ एउटा हाँगो मकाएर झरो तल भिर तल देख्दैछ, आत्तिएर आमामामामा पसिना पसिना भएर फुत्तै उठ्दा त यता झुल चुडाइसकेको रहेछ। राम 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 राम, धड्कन त्यसरी बढेको, न जङ्गल न बाघ, होइन? त्यो के हो भन्दा केवल स्वप्न हो। दुनियाँ पनि त्यही रहेछ, स्वप्नवत, ठ्याक्कै हो जस्तो लाग्छ, छ जस्तो लाग्छ, तर होइन। भगवानले यो त्रिगुणमय संरचना जो गर्नुभयो, सत्व रज तम, यो तीन गुणद्वारा निर्मित यो दुनियाँ त्रिसर्ग अमृषा। मृषा भनेको झुटो, अमृषा भनेको सत्य। यदि यही दुनियाँ भगवानको विराट स्वरूपको नजरले हेर्ने हो भने आउँछ, यही तपाईको द्वितीय स्कन्धको प्रारम्भिक चरणमा भगवानको विराट स्वरूपमा यो दुनियाँ घटाइएको छ। त्यो हिसाबले हेर्ने हो भने सत्य छ, तर छलिया मायाको नजरले हेर्ने हो भने फेरि योभन्दा बर्बादी अरू कहीँ पनि छैन। ए यति करोड जम्मा गरियो, यति बिघा भयो, यति ठाउँमा बिल्डिङ बनाइयो, यत्रो बिजनेस गरियो, हिसाब किताब राख्न गर्नको लागि म्यानेजर नियुक्त गर्नु पर्यो, अनि पछि जाँदाखेरि त ऊ पर माइका डिलमा लगेर तेर्स्याउँछन् बाँसमा, न ती धनी पूर्जा, न त्यो बिजनेस, न त्यो भिटा, न ती बिल्डिङ, न त्यहाँ एसी, होइन त? जुन दिन झर्नुपर्ने दिन आउँछन् नि बेसी, काम लाग्दैन अरे एसी, त्यहाँ त फेरि छुट्टै अर्कैतिर जानुपर्छ। हिजोसम्मको उसको सपना चकनाचुर, तर त्यही चिजलाई ईश्वरीय कृपा प्रसाद मानेर यदि स्वीकार्ने हो भने जो भगवत निकट रहन्छन्, धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। स्वेन धाम्ना तत निवासी नाम, जो ईश्वरीय धामको निकट निवासी जो भक्तहरू हुन्छन्, जसले शास्त्रीय नजरले प्रत्यक्ष यो दुनियाँलाई देखेको छ, भोगेको छ, अनुभव गरेको छ, ऊ व्यवहार गर्दै पनि छ, तर मन उसको आसक्त छैन त्यहाँ। जबसम्मको ड्युटी हो तबसम्म मैले सम्हाल्ने हो, जुन दिन ट्रान्सफर माथिबाट आउँछ सरुवा, लु तिम्रो ताप्लेजुङ भयो भनेपछि अब छोडियो यो क्वार्टर, मभन्दा पछाडिको जो आउँछ कर्मचारी उसले यो कुर्सी सम्हाल्छ, आफू त लाग्यो उहाँ ताप्लेजुङतिर। अब यत्रो मेहनत गरेर मैले रङरोगन गरेर घुम्ने कुर्सी ल्याएर मैले जोडेको, यहाँ म कहीँ छोड्छु अफिस भन्न पाउँछ? पाउँदैन। माथिबाट आयो लेटर भनेपछि बोक्ने लाग्ने बाटो। जबरजस्ती यदि गर्न खोज्छ भने त्यहाँ फेरि अर्कै नियम कानुन लाग्छन्, अर्कैतिर उछिटिन सक्छ, जागिर पनि जान सक्छ। जसले त्यो ईश्वरीय सत्ताको निकटमा रहेर त्यो अनुभव गर्छ, उसका जति पनि पाप तापहरू छन् ती सबै नष्ट गरिदिनुहुन्छ र ईश्वरले। निरस्त कुहकम, कुहक भनिन्छ कपटलाई, पापलाई निरस्तम समाप्त गरिदिनुहुन्छ। प्रत्यक्ष यानि कि त्यो ईश्वरीय सत्ताको उसले अनुभूति गर्न सक्छ। त्यस्ता सत्य स्वरूप परमात्माको ध्यान गरेर यो दिव्य ग्रन्थको प्रारम्भ गरिएको छ। द्वितीय श्लोकमा यो भागवतभित्र वर्णन गरिएका विषयवस्तुहरूको चर्चा गरिएको छ। तृतीय श्लोकमा भागवतको स्वरूपको चर्चा परिचर्चा गरिएको छ। आज प्रथम दिवस हो, समय धेरै अगाडि बढिसकेको मैले अनुभव गरेको छु। यहाँहरूलाई पनि त्यति धेरै बानी अहिले भइहालेको छैन। हुन त बानी पर्दा पर्दा सकिने दिन पनि आउँछन् है। 7 दिनसम्म यो हाम्रो ट्रायलमै जान्छ कि अभ्यासमा। यो सप्ताहको 7 दिन किन भन्दाखेरि 8औं दिन दुनियाँमा बनेकै छैन। यो 7 दिन ट्रायल गर्ने हो अनि अगाडिका हाम्रा जीवनका 7 दिनलाई सुधार्ने हो। त्यो यो ट्रायलकै लागि हो र यो केवल पितृ तार्नको लागि होइन, जीवन सपार्नका लागि पनि हो। यो मौका हो, मौका आउँछ पर्खिँदैन। जसरी यो बगेको माई उँभो फर्किँदैन, त्यस्तै यो आएको मौकाको सदुपयोग गर्यौँ र केही न केही यहाँबाट लिन सक्यौँ। हिजोको हाम्रो जिन्दगी र भोलिको हाम्रो जिन्दगीमा आफूले फरक फिल गर्यौँ भने बल्ल पुराण लगाएको सार्थक हुन्छ। त्यत्तिको चाहिँ दत्त चित्त भएर मन लगाएर हामीहरूले सुन्नुपर्छ। हो, अब शास्त्र प्रमाण हुन् कि हाम्रा जति पनि दिवंगत भएका पितृहरू हुन्छन्, यदि घरमा कसैले आफ्नो वंशमा कसैले भागवत लगाइदियो भने त 21 पिँढीसम्म बडा आनन्दित हुन्छन् अरे। नरकमा परेका पनि स्वर्गतिर जान्छन् अरे, उत्साहित बनेर खुसी हुँदै उनीहरूको पनि भव्य स्वागत हुन्छ अरे। अनि उहाँहरू तर्नु आफ्नो ठाउँमा छ, तर मुक्ति भनेको चाहिँ के हो भन्दाखेरि ज्ञान है। ज्ञान लिएर हामी जीवित अवस्थामा पनि यो भवाटवीबाट आफूले आफूलाई तार्न सक्छौँ, जीवन सपार्न सक्छौँ। यही दुनियाँमा रहेर हिजोसम्म परिस्थिति नबुझेर उदास रहेको व्यक्ति यही दुनियाँको वास्तविकतालाई बुझेर भोलिको दिनमा प्रसन्नताले आफ्नो जिन्दगी हामीहरूले सञ्चालन गर्न अवश्यमेव सक्ने।